आफ्नो आफ्नो परिवार हो नि त्यो, आफ्नो परिवार आफ्नो बुढीलाई मार्न सक्ने मान्छे त्यो कस्तो खाले मान्छे हो? त्यस्तालाई नि फेरि के काम? त्यस्तालाई त काट्दै नुन खुर्सानी हाल्दै राख्दै गरेर राख्ने हो। एक्कासी फाँसी दिँदा त सुख पायो मरी भन्छ, ढुक्क हुन्छ उसलाई। त्यस्तो पाराले राख्नुपर्छ। आफ्नो परिवार मार्न सक्ने त्यो मान्छे हो त, त्यो राक्षस हो, त्यो राक्षस।
त्यस्तो त जमराज
त्यो जे पनि गर्छ यसले त। जसलाई आफ्नो बुढीलाई मार्नेले अर्कालाई पनि मार्छ यस्ताले। यस्तालाई राखेर काम छैन।
जसलाई नि मार्छ नि, यसले त भोलि जसलाई नि मार्छ।
यस्तालाई त च्याक च्याक बनाउँदै नुन खुर्सानी हाल्दै गर्नुपर्छ यस्तालाई त।
दुईटा छोरालाई नै मार्छु भने अरे।
यो त यस्ताले छोरछोरी पनि भन्दैन, बाबुआमा नि भन्दैन, केही पनि भन्दैन यस्ताले।
छोरछोरीलाई नि मार्छ यस्ताले त। जीवनसाथी त्यस्तो त मारेको
यस्तालाई त कसरी हुन्छ झेल खाँदेर अनि काट्दै, आज काट्यो अलिकति नुन खुर्सानी हाल्यो, भोलि काट्यो अलिकति नुन खुर्सानी हाल्यो, त्यो गर्नुपर्छ। यस्तो हत्यारा भ्रष्टाचारी यस्तो नराम्रो मान्छेहरूलाई त राखेर के फाइदा छ त देशमा? यस्ता मान्छे राखेर त देश भ्रष्ट भएर सकिया हो। अब बल्ल देश अलिकति हेर्ने भनौँ, देश खुसी हुन्छन् कि जस्तो धेरै उ भए खै कस्तो हुन्छ, राम्रोसँग काम गर्नु होला। सरकारलाई पनि धेरै धेरै धन्यवाद, धेरै सल्युट छ।
बलात्कारीलाई फाँसीको सजाय होस्।
बलात्कारीलाई पनि कारबाही हुनैपर्छ। भ्रष्टाचारी बलात्कारी हत्यारा उसलाई पनि त्यसरी नै नुन खुर्सानी हाल्दै राख्दै गर्ने हो। फाँसी दिएपछि त एक्कासी मऱ्यो, ढुक्क भयो।
मरे झन् आनन्द भयो नि त नि। फेरि अरू डराउँछ नि त नि, एउटालाई फाँसी दिएपछि अरू डराउँछन्, त्यस्तो काम अलिक कम हुन्छ।
अनि आनन्द नदिने तिनीहरूलाई। त्यो होइन हौ, फाँसी झुट्टो नबुझे तिमीहरूले भने।
नेपालमा धेरै नै एउटालाई फाँसी दिएपछि आनन्दै हुँदैन।
मैले नि अनि म त एक्कासी मर्न पाइहाल्छु भन्छ, मर्छ नि। त्यो त च्याक च्याक बनाउँदै तर्पाई तर्पाई राख्ने हो नि, तब मल्ल हुन्छ।
मर्छ त्यसलाई मातेको साला खाते त्यसलाई त,
त्यसलाई त तर्पाई तर्पाई राख्ने हो। त्यसलाई त्यसै तर्पाएर राख्नुपर्छ। अब बोबो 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 म मरेँ बा हो भन्दै राख्दै गर्ने हो। एक्कासी फाँसी दिँदा त गइहाल्यो, ढुक्क भयो भन्छ।
त्यसलाई फाँसी दिएपछि पो अरू सचेत हुन्छ त। आफ्नो बुढीलाई पनि त्यसरी मार्न पाइन्छ त भने बरु मन नपरे बरु छुट्टिएर बस्दा भइहाल्थ्यो नि।
मार्न सक्छ।
अरूलाई त्यसरी मारेर के पायो त्यसले र? त्यसलाई पनि फाँसीको सजाय हुनैपर्छ जसरी भए पनि। जसरी उसले तडपाएर मारे उसलाई पनि त्यसरी नै मार्नुपर्छ। के अरे यो नेपालमा त्यो छैन कानुन, के गर्ने? जसरी नि यो चाहिँ सरकारले यति चाहिँ गर्नै पर्छ, त्यसलाई पनि छोड्न हुँदैन, त्यसलाई पनि त्यसरी नै मार्नुपर्छ। त्यो मान्छे त्यसले नराम्रो काम त गरेको थिएन अरे, तर पनि भगवान्ले त्यसलाई त्यसरी नै मार्नुपर्छ भनेर दिया हो भन्नेमा आखा क्या सबैले त्यसो पो भने त्यो ब्रोलाई त। तर
नेपाली बुढोको लागि।
त्यो त्यसो भने, तर त्यो धेरै वर्ष अगाडिदेखि नै यिनीहरूको राम्रो चाहिँ रहन्छ क्या, सम्बन्ध राम्रो चाहिँ रहन्छ क्या। अहिले त के भयो हो भने नाति नातिना हुने बेलामा बुढाबुढीको डिभोर्स भयो। यहीँ बैरियाभन्दा तलतिर यहीँ ओह्रालोमा त्यो दुधहरू पाउँछ नि, हो त्यहाँतिर पनि एउटा छोरी अस्ट्रेलिया गएर जागिर खाने बेला भएको छोरी, अनि बुढाबुढीको डिभोर्स भयो र अनि आमा छोरीले के भन्यो भने म मम्मी छोड्न सक्दिनँ, झगडा पर्छ भने बरु बाबालाई डिभोर्स दिएर बस्ने भनिन्छ मम्मीले, अच्छा छोरीले। अनि एउटा घरलाई 90 लाख मोलेछ। अनि एउटा घरलाई 90 लाख मोलेपछि आमा छोरीलाई 30 लाख, 30 लाख 60 लाख भयो। अनि बाबालाई नि हामीले दिनपर्छ, म 30 लाख रुपियाँ बाबालाई दिन्छु, यो घर बाबाको हुँदैन हाम्रो हुन्छ भनेर नि भनेको छ के।
यो तरकारी धेर नफाला है, त्यो तरकारी धेर नफाले कि त फेरि पाइन नभन हो, छैन अहिले त।
नेपाल ब्रो भने जे भने नि त्यसरी आत्महत्या गर्न चाहिँ हुन्थेन त्यो साला खाते।
आत्महत्या गरे हो र त्यसले, केटी मान्छेले
त्यसले गरे होइन नि त नि, त्यसले आत्महत्या त त्यो उसैले गरे हो नि त, त्यो ब्रो भन्नेले
आत्महत्या गरे,
होइन हौ, मारे के
मार्द्या
आत्महत्या।
त्यो आत्महत्या गरेर मारे होइन त नि, आत्महत्या गरेर मारे होइन त नि, त्यस्तरी रोपेर
रडले हान्यो भने जस्तो गर्छ।
त्यस्तोलाई कानुन लाग्छ लाग्दैन आबै?
लाग्छ नि, किन नलाग्ने?
कानुन लाग्छ बाबु, त्यस्तालाई त सजाय दिनै पर्छ।
त्यो जसरी हुन्छ फाँसी दिनपर्छ, अरू होइन फाँसी हो फाँसी।
नचाहिने काम गर्नेलाई सजाय दिनै पर्छ।
नेपालमा नभए नि त्यस्तो चाहिँ गर्नै पर्छ।
अब चाहिँ ल्याउन पर्यो फाँसी त।
बलात्कारी र भ्रष्टाचारी हत्यारालाई जसरी नि फाँसी दिनै पर्छ।
त्यस्तो फाँसी दियो भने पो
देशमा फाँसी दिने पनि होइन, त्यसलाई त च्याक च्याक बनाउँदै काट्दै नुन खुर्सानी हाल्दै गर्ने हो।
त्यस्तोलाई त होइन, जति रिस उठ्यो नि बरु छोड्दा हुन्थ्यो नि, किन त्यसरी मार्नु के?
अन्त भर्सक हत्याराहरूलाई मार
अनि तिनीहरूको डिभोर्स दिने हिजै थियो अरे नि त।
डिभोर्स दिने हुने कुरा भइरहेको थियो अरे क्या, त्यो बेला पनि दिएर बस्न पर्थ्यो क्या क्यार्ने बिचरा।
खोजी खोजी त्यहाँ उ गर त ला त म भन्छु एउटा कुरा, यो भनिरह हो। मैले त भन्न हुन्छ नि, एक हत्यारा र बलात्कारी भ्रष्टाचारी यस्ता डाकाहरूलाई त जेलमा पनि राख्न पठाउने या त डाँडो कराउनु पर्छ।
त्यस्तै हो।
नेपाल देशैमा
डाँडो कटाउनु, डाँडो कटाएर के हुन्छ, झन् आनन्द सब भन्छ, त्यसलाई त फाँसीकै सजाय दिने हो नि, फाँसीकै सजाय दिनुपर्छ नि।
डाँडै कटाएर छोड्ने हो।
तडपाएर मार्ने भन्नु न।
तडपाई तडपाई मार्ने हो होइन, त्यसलाई पनि खुकुरी रोपेर तडपाई तडपाई मार्नुपर्छ।
तर्पाई तर्पाई काट्दै नुन खुर्सानी हाल्दै।
हाम्रो नेपालको राजा के अरे यो मन्त्रीहरूले पनि खै के गर्ने भए हो,
फाँसी दिएपछि त एक्कासी मरिहाल्यो, काट्दै नुन खुर्सानी हाल्दै गर्ने हो यस्ताहरू।
मर्ने मरेर गयो। त्यसलाई किन डाँडो कटाएर त्यसले के पाउने हो? झन् आनन्दै होइन, डाँडो कटा झन् कटाउँछ खान्छ।
त्यसलाई जहाँ गयो नि अब बसी साध्यै नगर्ने नि।
त्यो आत्मा त्यो जसरी मारेछ त्यसलाई पनि तडपाएर त्यसरी नै मार्नुपर्छ।
एक्कासी त मार्न हुन्न, सुख पाइहाल्यो नि एक्कासी मारेपछि त।
त्यही हो, सुख पाओस् कि जेसुकै पाओस् त, त्यसरी
त्यसलाई त तर्पाई तर्पाई राख्ने क्या जेलमा, अनि राखे नि जहाँ राखे नि।
साला खाते त्यसरी मार्ने हुन्छ।
यो डाँठ हाल्नु हुँदैन कि त,
अलिक छिप्पिएको चाहिँ हुँदैन।
यस्तो कलिलो छ हेर्ने।
कलिलो जस्तो त्यस्तो भिडियो नबनाने बाबु काम पाउने।
ल फाल त यो काले।